अहिले यही धार्मिक अभियानमा लागेका छौँ हामी। हाम्रो एउटा टोली नै छ। अब नेपालमा हिन्दू राष्ट्र एकमात्र देश, विश्वले चिनेको देश, यो त हिन्दू देश, हिन्दू राष्ट्र अनि शान्तिको देश, एकमात्र देश, शान्तिको देश, विश्वले मानेको देश, हिन्दू राष्ट्र भनेर चिनिएको देश आज पहिचानै हरायो देशको। त्यसले गर्दा यो पहिचानको लडाइँमा छौँ हामीले। यो देशमा हिन्दू राष्ट्र अनिवार्य कायम हुनुपर्छ भनेर हामी अनवरत रूपमा लागेका छौँ र हिन्दू राष्ट्र कायम गराएरै छाड्छौँ।
जुन बेला धर्मनिरपेक्ष घोषणा गरियो नि, त्यति बेला कहाँ हुनुहुन्थ्यो?
हजुर, हामी आन्दोलनमै थियौँ। हाम्रा कुरा सुन्नुवाई भएन, पानीका फोरा हानियो, हामीमाथि अन्याय गरियो, अत्याचार गरियो, हामी आन्दोलनमै थियौँ।
जुन तपाईँले मेची महाकाली पनि यात्रा गर्नुभयो, पैदल यात्रा गर्नुभयो, यो क्रममा के पाउनुभयो?
हजुर। हजुर,
किन जनताले बुझ्न सकेका छैनन्? किन आवश्यक छ हिन्दू राष्ट्र?
हिन्दू राष्ट्र बुझेका छन्, हिन्दू राष्ट्र बुझेका छन् जनताले।
किन आवश्यक?
हामीले हिन्दू राष्ट्र चाहिने रहेछ यो देशमा, नेपाल हिन्दू राष्ट्र रहेछ, हामीलाई चाहिँ झुक्याइएको रहेछ भनेर अहिले बल्ल पर्दा खुलेको छ, नेपाली जनतामा पर्दा खुलेको छ। अहिले पार्टीहरूले प्राइभेट कम्पनी जुन प्राइभेट लिमिटेड कम्पनी हुन्छ त्यस्तै भए पार्टीहरू, किनभने काङ्ग्रेस देउपाको, एमाले ओली माधव नेपालको, माओवादी प्रचण्डको, राप्रपा कमल थापाको, त्यहाँ अरू त निषेध भए। धर्म मान्नेहरू पनि नाम चाहिँ धर्मको लियो, तर के भयो, निषेध गरियो, धर्मका कुरा गरौँ अनि हजुर गुरु बस्नुहोस् बस्नुहोस्, तपाईँहरूकै, हामी त तपाईँहरूकैमा छौँ नि भनौँ। रातारात धर्म चाहिँ के गरौँ, निरपेक्षतामा भोट हालो, निरपेक्षता, धर्मनिरपेक्षताको घोषणा गरायो। यो संविधान त उत्कृष्ट संविधान हो भने त कमल थापाले।
तपाईँहरू जस्तै गुरुहरूले पनि त साथ दिएको अवस्था छैन नि।
साथ दिनुहुन्छ गुरुहरूले पनि, झुक्क्याइयो नि त। धार्मिक मान्छेहरूले साथ दिएको छ तर झुक्क्याइएको छ।
अब हाम्रो देश 95% हिन्दूहरू भएको देश भनेर चिनिन्छ, होइन?
हजुर,
किन यी जनताहरूलाई बुझाउन सकिएको अवस्था छैन? के कारणले रोकेको छ?
यो त हाम्रो धार्मिक अभियन्ताहरू पनि कमजोरी छ। हामीले गाउँ गाउँ गएर बुझाउन सकेनौँ होला, यसमा हामी पनि आलोचित हुन्छौँ। हामीले बुझाउन सकेनौँ होला, हामीले बुझाइएन होला, तर हामी अब गाउँ गाउँमा पनि हिन्दू धर्म चाहिन्छ कि चाहिँदैन, यो देशमा हिन्दू धर्म हुनुपर्छ कि पर्दैन भनेर हामी अभियानै चलाउँछौँ। अब ठिक छ, चाहिँदैन भन्नुभएको छ भने के कारणले चाहिँदैन त भनेर हामी जनतासँग प्रश्न पनि गर्छौँ।
मैले बुझ्न चाहेको कुरा नि ख्यामजी, लोकतन्त्र आएको छ, बोल्न सबैलाई अधिकार छ।
हजुर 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 हजुर
अब भर्खरै दसैँ सकियो, दसैँ सबैले मानेकै छन्, मान्नेले मानेकै छन्, नमान्नेले मानेका छैनन्।
हजुर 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 हजुर,
अनि असर चाहिँ कसलाई पर्यो त?
जनतालाई।
कहाँनिर कसरी असर देख्नुभयो? यो धर्मको लडाइँ गर्दाखेरि कतै यो धर्मको लडाइँले अब जसरी चाहिँ भारतमा हिन्दू मुस्लिमहरूको लडाइँ छ, होइन, अरू पाकिस्तानतिर तपाईँको अमेरिकन क्रिस्चियनहरूसँग लडाइँ छ, कतै हाम्रो देश चाहिँ धर्मको लडाइँमा अगाडि फस्यो भने भोलि यहाँ त महाभारत भयो भने के हुन्छ?
हजुर, होइन, यो अब धार्मिक युद्ध त अनिवार्यता छ नि। किन भन्नुहुन्छ भने धर्म त चाहियो नि त। जस्तो चाहिँ तपाईँ हेर्नुहोस् न, साउदीमा उसको धर्म छ नि, मुसलमानको छैन त। अनि यो त एकमात्र देश हिन्दू राष्ट्र, हिन्दूको पहिचान भएको देश, यो त पशुपतिको देश हो नि, पक्कै हो। पशुपति भन्छौँ हामी, पशुपतिको देश, पाथिभाराको देश भन्छौँ, मुक्तिनाथको देश भन्छौँ, कालीगण्डकी छन्, ल हेर्नुहोस् त, कोशी कतमोसी कौशिकी भनेर वेदमै वर्णित भएको छ। अनि यहाँ अब हिन्दू धर्म चाहिँ रहँदैन, हराउँछ भने कहाँ हरायो, हरायो अहिले त। अनि हराउँछ भने हामीले त खोज्न अनिवार्य छ नि। हामी नेपाली, त्यही पनि हिन्दू, खोइ त हाम्रो पहिचान। अब यहाँ हलेसी महादेव छन् हेर्नु, किराँतेश्वर रूप मानेको छ। यहाँ जाति जातिमा लडाइँ गराइएको छ। तर हामीले ब्राह्मणले मात्रै मान्ने धर्म हो, ब्राह्मणवादी धर्म हो त्यो भनेको छ, होइन। ब्राह्मणवादी कसरी हो? सबैले मान्न पाइन्छ त। हिन्दू धर्म जस्तो सजिलो धर्म कुन छ ल भन्नुहोस् त? मुस्लिम धर्म कति कट्टर छ त, हिन्दू धर्म त यति सजिलो छ हेर्नु। अनि यो सजिलोमाथि के गरे, भोटका लागि लडाइँ लडाइदिए। केमा लडाइँ लडाइ? त त राई पो त, त गुरुङ पो त, त तामाङ पो त, यहाँ त राज्य राज्य चाहिन्छन्। ल हेर्नुहोस् त कतिवटा राज्यमा विभाजित गरिदिए। हिजो सबै नेपाली मिलेर बसेका थिएनन् यहाँ, को तराई, को पहाड, को हिमाल, को मधेस। ल हेर्नुहोस्, अब अहिले राजनीति गर्नका लागि, भोटका लागि सबैलाई बाझो झगडा लगाइदिए। कसले लगायो त? धर्मले लगाएको हो कि राजनीतिले लगाएको हो त? ल भन्नुहोस् त। त्यो त धर्मले लगाएको होइन। धर्मले त एक ठाउँ एकताबद्ध बाँधेको, सूत्रमा बाँधेको थियो, वेदले बाँधेको थियो। किनभने चार वेद छन्, पूर्वपट्टि ऋग्वेद छ, पश्चिमपट्टि सामवेद छ, दक्षिणपट्टि यजुर्वेद छ, उत्तरपट्टि अथर्ववेद छ। चार वेद छ, चार वेदले बाँधेको थियो, एक ठाउँ ल्याएको थियो।
अब हाम्रो
राजा त्रिभुवनले, राजा पृथ्वीनारायण शाहले, ल हेर्नुहोस्, यत्रो चाहिँ तपाईँको चाहिँ राष्ट्रलाई एकबद्धता गरेका थिएनन्। कसै नेपालीले झगडा गर्नु हुँदैन है, राष्ट्रमा झगडा गरियो, भित्र घर झगडा भयो भने बाहिर शक्तिले पेल्छ है, झगडा गर्नु हुँदैन भनेर एक सूत्रमा बाँधेको थियो। आज तपाईँको अमेरिका कसरी छिरो, क्रिस्चियनहरू कसरी छिरे, हामी झगडा गरेको कारणले त यो झगडा कसले लगायो त?
अब छिमेकी मुलुक भारतको पनि कुरा गरौँ।
हजुर।
अब यो हाम्रो हिन्दू राष्ट्र कायम हुन नदिनु र यसलाई धर्मनिरपेक्ष बनाउने कुरामा कतै भारतको चलखेल हो जस्तो लाग्दैन तपाईँलाई?
भारतको जतिखेर 12 बुँदे समझदारी गरियो, 12 बुँदे समझदारी राष्ट्रघात थियो। किनभने नेपाली जनताले सुन्न पाउनु पर्थ्यो नि त 12 बुँदे समझदारीमा के के गरियो भनेर। एउटा काला कोठेरीमा बसेर कहाँ हो कहाँ हो बसेर अनि 12 बुँदे समझदारी गरियो, नेपालमा ल्याएर चाहिँ 12 बुँदे समझदारी के के हो भनेर त्यो प्रष्ट खुल्ला रूपमा भनिएन। त्यसले गर्दा अब के थियो त भन्दा त्यहाँ पनि केही षड्यन्त्र त थिए। 12 बुँदे समझदारी नै राष्ट्रघात थियो,
त्यसको असर आज देखियो।
आज देखियो। किनभने नेपालै रहेन भने, देशै रहेन भने आमालाई, तपाईँकी आमालाई कसरी आमा हुन् नि त यो देश त, तपाईँकी आमा जस्ती यो भूमि हाम्रा लागि, यो 3 करोड नेपालीका लागि त्यो आमा हुन् कि होइन त? आमा हुन्। आमा कसैले खोज्दैछ भने तपाईँकी आमा खोज्न दिनुहुन्छ त? बरु मर्न तयार हुन्छ, आमा खोज्न त दिँदैन नि त। त्यसले गर्दा यो आमा खोज्न चाहिँ हामी दिँदैनौँ। आज आमा खोसिँदैछ, यहाँ एमसिसीका नाउँमा आमा खोसिँदैछ। जसरी भारत र इन्डिया इस्ट कम्पनी थियो जसरी, त्यस्तै आज नेपाललाई एउटा कम्पनीमा रूपान्तरण गरेर नेपाली नेपालीमा झगडा गराएर डलर कमाएर केही मान्छेहरूले मोज लिनका लागि तपाईँ हामीलाई केमा नाकमा राजनीति गराए, कानमा राजनीति गराए, आँखामा राजनीति गराए, धर्ममा राजनीति गराए। त्यसले गर्दा हामी नेपाली मिल्नु सिवाय अरू केही पनि छैन। र अहिले हामीले त राष्ट्र ओमकार, राष्ट्र ओमकार एकता महाअभियान भनेर सबै ओमकार मान्नेहरू, त्यहाँभित्र चाहिँ सबै जातिहरू पर्छन्, थारू पनि पर्छ, धिमाल पनि पर्छ, राजवंशी पनि पर्छ, कोचिलाहरू पनि पर्छन्, तामाङहरू पनि पर्छन्, गुरुङहरू पनि पर्छन्, सबै जति 126 जाति छन् ती सबै पर्छन्, ती सबै हिन्दू हुन्। ऋषि परम्परा, यी जति ऋषिहरू थिए तिनै ऋषिका सन्तान हुन्, यहाँ बाहिरका सन्तान होइनन् तिनीहरू। त्यसले गर्दा अहिले बाहुनलाई त बाहिरबाट आएको अरे, ल को चाहिँ बाहिरबाट आएको? कोही बाहिरबाट आएको होइन, न राजवंशी बाहिरबाट आएको, न यहाँ मधेसमा बस्ने, मधेसमा तराईमा बस्ने चाहिँ तराईवासीहरू बाहिरबाट आएका हुन्, सबै नेपाली हुन् नि।
अब अलिकति कुरा जोडौँ है।
हजुर।
हरेक मानवताको आफ्नो व्यक्तिगत अधिकार हुन्छ।
हुन्छ।
कसैले धर्म परिवर्तन गर्न स्वेच्छाले चाह्यो भने यसलाई कस्तो रूपमा लिनुहुन्छ तपाईँले?
धर्म परिवर्तन गर्न त स्वेच्छाले चाह्यो भने हाम्रो हिन्दू धर्म नै हाम्रो संविधान हो। हेर्नु, हाम्रो हिन्दू धर्म नै हाम्रो संविधान हो। धर्म परिवर्तन गर्न चाह्यो भने त हामीमा त्यो कुरा आउनु पर्यो। उसले किन चाह्यो त धर्म परिवर्तन गर्न? हिन्दूहरूले अन्याय गरे कि उसलाई? त्यो धर्म हाम्रो धर्मसभा हुन्छ, त्यहाँ आउनु पर्यो कुरा। किन चाहिँ उसले धर्म परिवर्तन गर्न खोज्यो त्यो कुरा हामी पनि केलाउँछौँ। अनि उसले साँच्चै हिन्दू धर्मले चाहिँ अन्याय नै गरेको छ भने उसलाई छलफल गरेर किन गर्न खोज्यो त भनेर हामी खोजी गर्छौँ, अनि मात्रै त्यो कुरा गर्न पाइन्छ नि त। नभए धर्म परिवर्तन गर्ने कुरै छैन। हामी कसैलाई गएर, हामी साउदीमा गएर त हिन्दू हो भनेर भन्न पाउने अधिकार छैन नि त हामीलाई, छ त? त हिन्दू हो भनेर साउदी मक्कामा जान पाइन्छ त? पाइँदैन नि। तर हामीले अरू धर्मलाई पशुपति नजा भनेको छ त, पाथिभरा नजा भनेको छ त, मुक्तिनाथ नजा भनेको छैन नि। तर अरू धर्मले त दिँदैन जान।
अब अलिकति दैविकका कुरा पनि गरौँ, यहाँले धार्मिक कुरा जोडिहाल्नु भएको छ होइन।
हजुर हजुर हजुर
हाम्रो देश नेपाल हिजो भर्खर पनि बाढी पिँढीले पहिरो विपदहरू आइराखेको छ। पाथीभरा मातामा के मन्दिर छेउछाउमा डढेलो विभिन्न लाग्यो है।
हजुर
हाम्रो देश दैविक शक्तिले प्रदान भएको देश भनेर भनिन्छ।
हजुर हजुर।
मुक्तिनाथदेखि लिएर पाथीभरासम्म हाम्रा हिमालका छेउछेउमा दैविक बास छ। अनि हामी चाहिँ नेपालीहरू कहिलेसम्म गरिब भएर बस्ने, यसको कारण केले रोकेको छ?
हामी गरिब छैनौँ। नेपाली जति धनी त हेर्नु, यो त पुरातात्विक महत्त्व बोकेको ठाउँ। हेर्नु अब के छ भन्दा यहाँ त हिजोसम्म त्यो थिएन। हेर्नु, जतिखेर धर्म ठिक ढङ्गले चलेको थियो, कर्महरू ठिक ढङ्गले चलेका थिए, त्यतिखेर यस्तो खालको उदण्ड थिएन। अहिले त तपाईँको के छ त भन्दा उदण्डता छ। आफ्नो संस्कार संस्कृति परम्परा रीतिरिवाजलाई छोडिदिएको छ, बाहिरी संस्कृति हुलेको छ। तपाईँ हामीले लगाएको लुगाले पनि प्रभाव पर्छ। हेर्नु, हामी तपाईँले लगाएको लुगाले पनि प्रभाव पर्छ। हामी विदेशी वेशभूषामा छौँ, त्यसले गर्दा के भयो त भन्दा प्राकृतिक महत्त्व बोकेका दैविक शक्ति भएको ठाउँहरू पनि के भयो त ध्वस्त भएर गए। त्यसले गर्दा ती चिज चिन्न सकेनौँ हामी। जति धनी को छ हेर्नु, काली गण्डकी यहीँ छन्। ल, त्यसलाई ठिक ढङ्गले चिन्ने हो भने त्यहाँ त्यो शालिग्रामलाई नै उत्पादन गरेर ठिक ढङ्गले त्यो शालिग्रामको महत्त्व बुझेर बजारमा निकाल्ने हो भने, तर अर्काले बेचेर खान्छ। हेर्नु,
जलस्रोतको धनी देश।
धनी देश, अब कोसीको पानी हेर्नु त अर्काले खाएको छ, हामीले त्यो प्रयोग गरेकै छैनौँ। अनि पाथीभारामा जाने भक्तहरू कति जान्छन् सिजनमा, त्यो ठिक ढङ्गले त्यो बजेटलाई परिचालन गर्ने हो भने यहाँ चाहिँ तपाईँको ताप्लेजुङमा त हामीले कसैलाई कहीँ खोज्नै जानु पर्दैन, ताप्लेजुङ ती पाथीभाराले नि पाल्छिन्। मुक्तिनाथ मुस्ताङ त्यही मुक्तिनाथले नै पाल्छ, पशुपति काठमाडौँ त्यही पशुपतिले नै पाल्छ। तर त्यहाँको ठिक ढङ्गले परिचालन नभएको कारणले हो। किनभने विदेशीहरू घुम्न आउने ठाउँ त नेपाल, हरियाली छ हेर्नुहोस्, यहाँको जस्तो शीतल वातावरण कहाँ छ? यो त प्राकृतिक नै प्राकृतिक छ, यो त हेर्नुहोस् वृन्दावन हो। त्यसले गर्दा अब यसलाई परिचालित गर्ने नेपालमा सरकार भइदिएन।
हजुर, अब ख्याम गुरु, यहाँ त ज्योतिष शास्त्रमा पनि विज्ञ हुनुहुन्छ।
हजुर हजुर, होइन त्यस्तो विज्ञ होइन म।
हजुर, अब ज्योतिष शास्त्रले चाहिँ के भन्छ कि फेरि कहिलेसम्म अब फेरि हामी पुरानो ठाउँमा आउने सम्भावना देख्नुहुन्छ?
80 सालसम्ममा सत्ता परिवर्तन हुन्छ।
सत्ता परिवर्तन हुन्छ, फेरि केपी ओलीको ठाउँमा शेरबहादुर, शेरबहादुरको ठाउँमा केपी ओली, को आउँछ त?
होइन, त्यो हुन्न, त्यस्तो हुन्न, त्यस्तो हुन्न। नयाँ ढङ्गको संरचना आउँछ नेपालमा,
को आउँछ त?
नयाँ ढङ्गको संरचना आउँछ होइन। अब राजयोग भएको मान्छे यो देशको बागडोर सम्हालेर आउँछ, त्यो जन्मिएको छ, आउँछ। यो 80 सालसम्ममा नेपालमा सत्ता परिवर्तन हुन्छ हेर्नुहोस्। किनभने यो राज्य, यो सत्ताप्रति जनता छिटै रुष्ट भए।
अब जनताको छोरो नै आउँछ कि कतै फेरि यहाँले राजदरबारै जोड्दै हुनुहुन्छ?
होइन, राजदरबार जोडिया छैन, यहाँ त जनताकै छोरो आउँछ, जनताकै छोरो आउँछ।
राज खानदान त जनताले फालेकै हो।
अब त्यो जनताले, सबै जनताले त नभनौँ होइन, अब यो कति कुरा के छ भने, तर जनताकै छोरो राजा भएर आउँछ। हेर्नु, जनताको छोरो चाहिँ राजा हुन नपाउने, जनताको छोरो पनि त राजा हुन पाउँछ नि त। अहिले हामी राष्ट्रपतिलाई के भन्छौँ? राजै होइन, जनताको छोरो पनि राजा भएर आउन पाउनुपर्छ,
भनेपछि अब आउने चुनाव चाहिँ अचम्मित हुन्छ भन्नु है।
अचम्मित हुन्छ। अब 80 सालसम्ममा नागरिक सरकार बन्छ नेपालमा। हेर्नु, नागरिक सरकारले निर्णय गरेर अनि धर्म, त्यहाँ धर्मसभा पनि बस्छ, अनि कसलाई राजा बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, अनि चुनाव कसरी गराउने भन्ने कुरा भोलि त्यो राजनीति ढङ्गले राजनीति गर्नेहरू गर्छन्। तर हामी चाहिँ के भने हामीले धार्मिक कुरामा चाहिँ, हिन्दू धर्मका कुरामा चाहिँ हामी छोड्दैनौँ।
अब मलाई बताइदिनुहोस्, अहिलेका यी पार्टीहरू जति छन् नि, मुख्य पार्टीहरू, तीन चारवटा पार्टीको नाम लिनु सक्नुहुन्छ।
हजुर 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 हजुर,
यी पार्टीहरूले गरेका गलत व्यवहारहरू के के हुन् धर्मको नाममा?
यी पार्टी चाहिँ सुन्नु न, यी पार्टी त भन्दिनँ म त, अब अन्यथा मान्नु होला तपाईँ पत्रकार, मलाई सोध्नुभयो। यी पार्टी होइन, कम्पनी हुन्। पार्टी भनेको कसैलाई निषेध गर्दैन। पार्टी भनेको त स्वतन्त्रता हुनु पर्यो नि। तपाईँलाई मन परुन्जेल तपाईँलाई पार्टीको सदस्य बनायो, तपाईँलाई मन परेन भने निषेध गरिदियो, त्यो पार्टी हुन्छ? त्यो चाहिँ कम्पनी हो। किनभने कम्पनीलाई कामदार मन परेन भने त निकालिदिन्छ नि उसले। त्यसले गर्दा पार्टी भनेको चाहिँ के हुन्छ, सबैलाई मिलाएर, सबै जनतालाई मिलाएर राख्ने, पार्टी सदस्यहरूलाई मिलाएर राख्ने मात्रै पार्टी हुन्छ। तपाईँलाई मन परुन्जेल झोला बोका, मन परेन छोडेको दिन फ्याँकिदियो, अनि अर्को समय बोको। हेर्नु
कतै तपाईँले अहिले सङ्केत गरेको सामाजिक अभियन्तातिर त होइन, जसले राजाको माग पुरा गर्छ भन्न खोज्नु भएको हो?
हजुर, होइन होइन,
तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो त? जनताको छोरो राजयोग हुन्छ भन्नुभएको छ।
यसो नि जनताको छोरो पनि राजा हुन पाउनु पर्यो नि त। त्यो त अब त्यता राष्ट्रिय सरकार बन्छ, सबै तबकाका मान्छेहरू जान्छन्, अनि छलफल गरिनु पर्यो। चाहिँ तपाईँको अहिले देखियो नि त, एकल हिसाबले राजा फ्याँक्यौँ है भन्दा त आन्दोलन त उठ्यो नि। त्यसले गर्दा निषेध कसैलाई गर्नु हुँदैन। निषेध गरेको कारणले दरबारले पनि हिजो पार्टीहरूलाई निषेध गर्यो, त्यो प्रतिफल अहिले भोगिँदैछ। निषेध गरेर जानु हुँदैन भन्ने हो हाम्रो भनाइ चाहिँ, मेरो चाहिँ भनाइ, निषेध गर्नु हुँदैन, सबैलाई कसैलाई पनि निषेध गर्नु हुँदैन, मिलाएर लानुपर्छ।
बगेको खोला फर्किँदैन भन्छन् नि, कि कति वर्षमा फर्किन्छ कि फर्किन्छ?
हजुर, 12 वर्षमा फर्किन्छ नि, फर्किन्छ।
कहाँ देख्नु भएको छ?
कति फर्किया छ नि, फर्किया छ, कोशीले लगेन परपर, फर्किया छ नि त,
अब के उत्तरतिरै फर्किन्छ त?
फर्किन सक्छ नि, फर्किन्छ नि त, होइन फर्किन्छन्।
यो त दन्ते कथा होइन र।
हेर्नु, 12 वर्षमा खोलो फर्किन्छ भने चाहिँ के हो त भन्दा पहिले बगेकै ठाउँमा जान्छ भनेको, उँभो फर्किन्छ भने होइन, पहिले बगेकै ठाउँमा जान्छ है नदी। वरुण हुन् नि, वरुण भगवान हुन् नि। जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु, विष्णु सर्वमयम जगत। विष्णु नभएको ठाउँै छैन। फेरि यो त काली गण्डकीको देश हेर्नु, भगवान विष्णुको वास भएको ठाउँ यो, भगवानै भगवान छन्। त्यसले गर्दा यहाँ के भयो, भगवानप्रति चाहिँ के भयो, विश्वास राख्न सकिएन। अहिलेको सरकार हेर्नुहोस् त, ईश्वरको नाममा अब शपथै खाँदैन। जहाँ चाहिँ तपाईँको के अरे बरु विदेशीहरूले गीता पुस्तक राख्छन्, तर गोजिया नि बोकेर हिँड्लान् कति ठाउँ, तर यहाँ त खोइ गीता पुस्तक, खोइ भागवतका पुस्तक।
अर्को एउटा पार्टी पनि छ राप्रपा, जसले चाहिँ हिन्दू राष्ट्रको माग गरिराखेको छ।
राम्रो। हजुर,
यो पार्टीलाई चाहिँ तपाईँ कस्तो रूपमा लिनुहुन्छ?
यो पार्टीलाई नि खुलस्त रूपमा हिन्दू धर्मको एजेन्डा, उसले एजेन्डा उठायो, कोही थिएन त्यतिखेर। हिन्दू धर्म चाहिन्छ, संवैधानिक राजतन्त्र चाहिन्छ भनेर एजेन्डा उठायो, हिन्दू धर्म चाहिन्छ भनेर एजेन्डा उठायो। तर जुन ढङ्गले एजेन्डा उठायो त्यो ढङ्गले काम गरेन। त्यो कुरा एजेन्डालाई मान्नुपर्छ फेरि।
कमल थापाले त आफ्नो पदको लागि साथ दिएका हुन् नि हिजो धर्मनिरपेक्ष घोषणा गर्ने बेलामा।
त्यसले गर्दा उहाँ के भयो त भन्दा पदमा लोलुप्त आउनुभयो, पदमा लोलुप्त आउनुभयो, एजेन्डाले मात्रै पुगेन, माला चाहिँ जपिदिनु भयो, माला जपिदिनु भयो, काम अर्कातिर गरिदिनु भयो। त्यसले गर्दा त्यही फरक
यसले गर्दा तपाईँहरूको जति आवाज थियो त्यसलाई बन्द हुने काम।
हो। हामीले त अब सहयोग गरेर जानुपर्छ, धर्मको एजेन्डा बोकेको पार्टी यही हो भनेर हामी लागेका पनि हौँ, कोसिस गरेका पनि हौँ। तर के भयो, बिचमा धोका भयो। त्यसले गर्दा उहाँहरूले ठुलो धोका दिनुभयो नेपाली जन, हामीलाई होइन, नेपाली जनतालाई नै धोका दिनुभयो।
अन्तिममा ख्याम गुरु, मैले सोध्न बिर्सिएको र यहाँले भन्नै पर्ने जुन यहाँ अभियानमा लाग्नु भएको छ, मेची नगरमा बस्नु भएको छ, महाकालीसम्म पनि पुग्नुभयो, हाम्रो मिडिया मार्फत दिने सन्देश यहाँको कुरा राखिदिनुहोस् न अन्तिममा।
हजुर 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 हजुर। अन्तिममा चाहिँ यो देश बुद्ध जन्मेको देश, शान्तिको देश, यो देशमा शान्ति समृद्धि छाओस्, यही कामना गर्न चाहन्छु म।
हस्त, हाम्रो मिडियालाई आज समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।